यो मानव समुदायसँग विभिन्न सृष्टिकालका वाद्यवादनहरूसँग यसको एउटा अन्योन्याश्रित सम्बन्ध रहन्छ। सहल्या पार्कको सन्दर्भमा जति पनि कुराहरू बाहिर सामाजिक सञ्जाल मार्फत पोखिएका छन्, ती सम्पूर्ण पोखिएका कुराहरूलाई हामी कमरासको तर्फबाट सकारात्मक रूपमा लिएका छौँ। कमरासले तपाईँकै राय सल्लाह मुताबिक यसलाई परिमार्जित गरेर सुधार गरेर अगाडि बढ्ने आगामी दिनमा कार्यक्रम ल्याउनेछ र त्यसप्रति आश्वस्त हुन र अनर्गल र एउटा हुँदै नभएको कुराहरूको पछाडि नलाग्न म सम्पूर्ण समुदायलाई म हार्दिक हार्दिक विनम्रता साथ आग्रह गर्न चाहन्छु। कमरास अत्यन्तै सचेत रहेको छ र कमरासले स्वाल्या स्तम्भ पार्कलाई यही वर्षभित्र उद्घाटन गरेर सबैका लागि खुल्ला गर्ने र त्यसलाई एउटा सांस्कृतिक उद्गम थलोको रूपमा विश्वभरिका आम मानिसको लागि एउटा रमणीय पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्ने, विकास र प्रवर्धन गर्ने लक्ष्य लिएको म यहाँ जानकारी गराउन चाहन्छु। अम्बुले राई समाज नेपाल कमरासले पनि आफूसँग भएका यी परम्परागत बाजा गाजालाई आफ्नो स्वामित्व लिँदै आफ्नो परम्परागत मूल्य मान्यतासँग जोड्दै त्यसको नवपुस्तामा संरक्षण गर्नुपर्दछ, त्यसको प्रवर्धन गर्नुपर्दछ भन्ने सन्देश दिनको निमित्त हामीले विगत 8 वर्षदेखि बाँसुरी दिवसको रूपमा यो एउटा विशेष दिनलाई हामीले स्मरण गर्दै आएका छौँ। सम्पूर्णमा कम्बुले राई समाज कमरास केन्द्रीय कार्य समितिको तर्फबाट यो 8औं बाँसुरी बजाउने उत्सव यसलाई हामीले दिवस मानेका छौँ तथा सम्पूर्ण नेपालीले मान्ने साउन 15 को खीर खाने कार्यक्रमको यो पावन अवसरमा म संस्थाको तर्फबाट सिङ्गो सम्पूर्ण समुदायप्रति म हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले धेरै भनिरहनु पर्दैन, किनभने सूर्यको अगाडि दियो बलेसर हुन सक्छ। त्यसकारणले आज मलाई बडो गर्व महसुस भएको छ कि हामीले हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा right man in the right place भन्ने हामी गर्छौँ। उहाँको प्रस्तुति सुन्दा, उहाँको कला र कला सुन्दाखेरि मैले सुनेको नारद पनि हारखम्सालीज्यू आज साक्षात रूपमा आफ्नै अगाडि यसरी हाम्रै कार्यक्रममा पाउँदा अझ गर्वले यो छाती हलक्क फुलेको छ। म उहाँप्रति हार्दिक हार्दिक बधाई र संस्थाको तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले विशेषतः यो मानव समुदायसँग विभिन्न सृष्टिकालका वाद्यवादनहरूसँग यसको एउटा अन्योन्याश्रित सम्बन्ध रहन्छ। अन्योन्याश्रित सम्बन्धकै परिणामस्वरूप हामीले वीणा, मुर्चुङ्गा, मुरली, बाँसुरी, मादल, डम्फु, झ्याम्टा लगायतका विभिन्न इन्स्ट्रुमेन्टहरू हामीले प्रयोग गर्दछौँ। यसलाई हाम्रो सभ्यतासँग, संस्कृतिसँग, हाम्रो परम्परासँग, हाम्रो मूल्य मान्यतासँग र हाम्रो सिङ्गो जीवन पद्धतिसँग यसलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ। यसै क्रममा कम्बुले राई समाज नेपाल कमरासले पनि आफूसँग भएका यी परम्परागत बाजा गाजालाई आफ्नो स्वामित्व लिँदै आफ्नो परम्परागत मूल्य मान्यतासँग जोड्दै त्यसको नवपुस्तामा संरक्षण गर्नुपर्दछ, त्यसको प्रवर्धन गर्नुपर्दछ भन्ने सन्देश दिनको निमित्त हामीले विगत 8 वर्षदेखि बाँसुरी दिवसको रूपमा यो एउटा विशेष दिनलाई हामीले स्मरण गर्दै आएका छौँ। यसको मुख्य उद्देश्य भनेको वास्तवमा नयाँ पुस्तालाई हामीले हामीसँग भएको सृजनाहरू, हामीसँग भएको यी संस्कृतिहरू र हामीसँग भएको परम्परागत बाजा गाजा र यसको मौलिकतालाई बचाइराख्नुको निमित्त हामीले यो कदम उठाएका हौँ। यस मानेमा हामी गर्व लाग्छ कि आज हामी नयाँ एउटा मानवमा यी हाम्रो प्रस्तुतिहरूलाई अगाडि बढाइरहेका छौँ। यसपटक मात्रै मलाई खुसी लागेको छ, पहिलोपटक कि सालमाईसँग हामीले हाम्रो राष्ट्रिय कलाकारहरूको गलाबाट हामीले सुन्नु पायौँ। यसलाई हामीले रेकर्ड गरेर यदि सङ्गीतबद्ध झन् लयबद्ध स्टुडियोमा गर्न सकेमा यसको छुट्टै महत्त्व हुन्छ भन्ने मलाई लाग्छ। आज जो कलाकार भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको छ यो अत्यन्त कम्बुले राई समाजको यो कार्यक्रमको सवालमा एउटा नयाँ इतिहास हो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई म संस्थाको तर्फबाट सिङ्गो रूपमा।
विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले अन्य धेरै गर्न नसके तापनि वास्तवमा तीनटा मौलिक मौलिक ढङ्गको प्रस्तुतिहरू प्रस्तुत गऱ्यौँ। यो यहाँहरू सम्पूर्णको लागि मात्र नभएर सिङ्गो देशको एउटा गहनाको रूपमा हामीले प्रस्तुत गरेका छौँ। राष्ट्रले संरक्षण गर्नुपर्ने कुरा एउटा सानो संस्थाको पहल मार्फत हामीले यो राष्ट्रलाई सुनाउने र राष्ट्रको गहनाको रूपमा यी प्रतिभाहरू, यी संस्कृतिहरू छन् भन्ने हामीले उठान गरेका छौँ। यसमा मलाई खुसी लागेको छ। अर्को कुरा हामीले यसै सन्दर्भमा हामीले एउटा अवसरको रूपमा पनि लिएका छौँ कि मेरै गाउँको नाति हाम्रा प्रितम, उनी नाबालक छन्, तर जन्मेदेखि नै अथवा जब उनले तोते बोल्न थाले उनको आमालाई मैले सोद्धाखेरि त्यही बेलादेखि गीतहरू गुनगुनाउने, गीतप्रति विशेष आकर्षण र मोह राख्ने अनि त्यसकै परिणामस्वरूप यसपटकको यो भोइस अफ किड्स यो प्रतिस्पर्धा चलिरहेको छ। यसमा उनले यो सम्पूर्ण ब्यारियर्सहरू, सम्पूर्ण अवरोधहरू पार गरेर भोटिङ राउन्डसम्म आइपुगेको छ। यस मामलामा अम्बुले राई समाज नेपाल बमरास सिङ्गो संस्थाको तर्फबाट हामीले सम्पूर्णलाई आफ्नो भोट दिएर उनलाई सहयोग गर्नको लागि हामीले अपिल गरिसकेका छौँ र आज यस कार्यक्रममा एउटा अवसरको रूपमा पनि उनलाई प्रस्तुत गऱ्यौँ। उनको कलाको हामीले प्रस्तुति सुनिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने म यहाँहरू सबैले आगामी बिहिबार 12 बजे अगावसम्म तपाईँहरूले आफ्नो खल्ती एप डाउनलोड गरेर उनलाई भोट दिएर हामी सिङ्गो त्यो प्रतिस्पर्धामा सिङ्गो किराँत राईहरूमध्ये ऊ मात्रै छ। सबै किराँत राईहरूको तर्फबाट न्यायखाले पनि आह्वान गरिसकेको छ र अम्बुले राई समाज बमरास नेपालले आह्वान गरिसकेको छ। त्यसकारणले तपाईँको आफ्नो टोल छर छिमेकमा सबैले एक एक भोट दिन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यहाँ बमरास संस्थाले कला बिना अब संसार नचल्ने भइसक्यो। कला र कलालाई हामीले प्रविधिसँग जोड्नुपर्छ। प्रविधि रूपान्तरण भइसक्यो। आज एआईको जमानामा हामी पुगिसक्दाखेरि आज जुन हिसाबले यो 8औं बाँसुरी दिवसको सन्दर्भमा जति पनि अमूल्य कलाकारहरूले हामीलाई साथ दिनुभएको छ, तपाईँप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि बमरासले कलाकारलाई समग्र रूपमा सङ्गठित गरेर चाँडोभन्दा चाँडो एउटा समिति मार्फत अथवा एउटा कुनै संयन्त्र बनाएर कलाकारहरूले सङ्गठित गरेर यो राष्ट्रको लागि, यो सङ्घो अम्बुले राई समाजको निमित्त र राष्ट्रको निमित्त तपाईँहरूलाई सङ्गठित गर्ने काम अम्बुले राई समाज बमरासले गर्नेछ। म यहाँलाई विश्वास पार्न चाहन्छु र बमरासले आह्वान गरेको बखत यहाँहरूले आज जसरी साथ दिनुभएको छ त्यसै गरी हामीले साथ दिएर एउटा राम्रो स्थायी प्रकारको संरचनामा आबद्ध भएर अगाडि बढ्न म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। नजिकै आइरहेको ढङ्कुङको म पूर्व सन्ध्यामा शुभकामना दिन चाहन्छु र ढङ्कुङ मनाउने क्रममा बमरासले चाँडो आफ्नो सचिवालयको आफ्नो केन्द्रीय समितिको बैठक बोलाउँदैछ, बस्दैछ र हामीले पोहोरदेखि हामीले हात्तीवनको पवित्र स्थानमा हामीले लिप्चुबको थान प्रतिस्थापन गरेर हामीले पूजाआजा गर्ने र हामीले ती ढङ्कुङ मनाउने कार्यक्रम हामीले गत वर्षदेखि सुरु गरेका छौँ। यसपटक पनि हामीले त्यसलाई निरन्तरता दिने सोचेका छौँ र यहाँले सम्पूर्णले आफ्नो टोल छर छिमेक परिवारमा ढङ्कुङको शुभकामना सुनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो विशेष गरी एउटा सार्वजनिक कार्यक्रम भएको कारणले र बमरासको एउटा महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रम भएको कारणले अहिले सहल्या पार्कको सन्दर्भमा जति पनि कुराहरू बाहिर सामाजिक सञ्जाल मार्फत पोखिएका छन् ती सम्पूर्ण पोखिएका कुराहरूलाई हामी बमरासको तर्फबाट सकारात्मक रूपमा लिएका छौँ। तर यसको बावजुद पनि बमरासले नै एउटा औँला ठडाउने किसिमको कहीँ कतै अब जानेर वा नजानेर अभिव्यक्तिहरू पनि आइरहेको हामीले महसुस गरेका छौँ। यो सवालमा बमरास अत्यन्तै सचेत रहेको छ र बमरासले स्वाल्या स्तम्भ पार्कलाई यही वर्षभित्र उद्घाटन गरेर सबैको लागि खुल्ला गर्ने र त्यसलाई एउटा सांस्कृतिक उद्गम थलोको रूपमा विश्वभरिका आम मानिसको लागि एउटा रमणीय पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्ने, विकास र प्रवर्धन गर्ने लक्ष्य लिएको म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले जति पनि त्यहाँ शिलालेख चाहिँ भत्किएको कारणले त्यहाँ दुईटा शिलालेख नष्ट भएको छ र सँगसँगै अन्य अलिकति केही रूपमा विवादहरू आएका छन्, त्यसलाई हामीले निरूपणको प्रक्रियामा लागेका छौँ। त्यहाँको बाँकी संरचनाहरू निर्माण गर्ने क्रममा हामी अन्तिम फाइनल टचिङमा हामी पुगिसकेका छौँ र यहाँहरूलाई म आश्वस्त दिलाउन चाहन्छु कि अब चाँडोभन्दा चाँडो यसको उद्घाटन हुनेछ र यहाँहरूले सकारात्मक ढङ्गले बमराज संस्थालाई सल्लाह दिन सक्नुहुनेछ। तपाईँहरूको सल्लाह बमराज संस्थाले जहिले पनि उच्च रूपमा सम्मान गर्नेछ र बमराजले तपाईँहरूकै राय सल्लाह मुताबिक यसलाई परिमार्जित गरेर सुधार गरेर अगाडि बढ्ने आगामी दिनमा कार्यक्रम ल्याउनेछ र त्यसप्रति आश्वस्त हुन र अनर्गल र एउटा हुँदै नभएको कुराहरूको पछाडि नलाग्न म सम्पूर्ण समुदायलाई म हार्दिक हार्दिक विनम्रता साथ आग्रह गर्न चाहन्छु। र आज हामीले धेरै लामो कुरा गर्नु छैन। जति पनि यो आफ्नै वेशभूषामा मौलिकतामा प्रस्तुत हुनुभएको छ, यसले वास्तवमा अमूल्यहरूको एउटा आम पहिचानलाई, आम चिनारीलाई यो राष्ट्र स्थापित भएको छ। विशेष गरी तपाईँहरूले लगाएको यो शिरको टोपी, जसको चाहिँ एउटा मौलिकता यो देशमा मात्रै नभएर संसदमा सबैतिर यसको अहिले चर्चा छ। यो शिरमा टोपी लाएर अनि महिला दिदीबहिनीले आफ्नो वेशभूषाका साथ यहाँ उपस्थित भएर यहाँ चाहिँ प्रस्तुत गर्नुभयो, त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र बेसी यो कार्यक्रमको सुरुवातदेखि नै संयोजन व्यवस्थापन, तपाईँहरूलाई ट्रेनिङको व्यवस्थापन, बोलाउने सम्पूर्ण रूपले सिङ्गो रूपमा वास्तवमा भन्नुहुन्छ भने बमराज कहिलेकाहीँ अथवा बाँसुरी दिवस कहिलेकाहीँ यो गणेश राईको मात्रै हो कि भन्ने हिसाबले उहाँले जो चाहिँ संयोजन र व्यवस्थापन गर्नुभयो, त्यसमा सिङ्गो रूपमा हाम्रा उपाध्यक्ष अम्बर बहादुर राईज्यू अनि हाम्रो सहकोषाध्यक्ष मोतीलाल राईज्यू, हाम्रो केन्द्रीय सदस्य पचुराम राई, विष्णु माइला, त्यसपछि हाम्रा कोषाध्यक्ष सीता कुमारी राई लगायत सम्पूर्ण नयाँ नयाँ भाइ बहिनीहरू कलाकारहरूले हामीलाई जो साथ दिनुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा चेली जो यो देशका अहिले पछिल्लो हिसाबले हेर्नु भने मोडल पनि हुनुहुन्छ, मेरो साइनोले बधाई पर्छ सीता राई, जसले पनि हामीप्रति शुभेच्छा हामीलाई सहयोग गर्नुभएको छ। उहाँको केही समय अगाडि वैवाहिक जीवनमा बाँधिनु भएको छ। ज्वाइँ साहब लिम्बुवान क्षेत्रको कप्तान साहब, क्याप्टेन, पाइलट क्याप्टनसँग उहाँको वैवाहिक जीवन भएको छ, उहाँ पनि आज आउनुभएको छ। म तपाईँलाई यही कार्यक्रम मार्फत यही सवालमा म हार्दिक हार्दिक बधाई र तपाईँको वैवाहिक जीवनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ कोपिला दिदीहरू गाउँबाट धेरै मैले चाहिँ भेटेको छु, सबैप्रति म हार्दिक हार्दिक संस्थाको तर्फबाट आभार र कृतज्ञता प्रकट गर्दै अन्तिम समयसम्म आज दुईजना वक्ताहरू विशेष गरेर यो सम्पूर्ण रूपले रेकर्ड भएको छ। यो कुरालाई हामीले प्रचारात्मक हिसाबले, संस्कृतिको उन्नयनको हिसाबले वास्तवमा हाम्रो राष्ट्रका सर्जक व्याकुल माइलाज्यू र हाम्रा आजको कार्यक्रमका प्रमुख अतिथि नारदमणि हार्तामछालीज्यूले जो चाहिँ प्रस्तुति गर्नुभएको छ त्यसलाई लिखिबद्ध रूपमा उतार्नको निमित्त म आजको कार्यक्रमका संयोजन व्यवस्थापन गर्नुहुने हाम्रो उपाध्यक्ष गणेश राईज्यूलाई आग्रह गर्न चाहन्छु र उहाँहरूको यो आजको भाव र जुन शैली छ त्यसलाई जस्ताको तस्तै रूपमा हामीले रूपान्तरण गर्न सक्यौँ भने यो अत्यन्त हाम्रो एउटा मौलिक सम्पत्ति हुनेछ भन्ने मैले ठानेको छु। यति भन्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि तपाईँहरूको अमूल्य समयको लागि बमराज केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। र आज संजोगले साउन 15 गते मेरो आफ्नै बर्थडे पनि परेको छ। मलाई जति पनि सामाजिक संस्थाहरू मार्फत तपाईँहरूले शुभकामना बधाई दिनुभएको छ, यसले मलाई थप प्रोत्साहित गरेको छ, प्रेरित गरेको छ र सबै जनप्रति म हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जिउबा, जय बमराज, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।